फुपाले काट्नु हुँदैछ। साथीहरू सबैजनालाई गुड मर्निङ। आज चाहिँ बिहानको भात मैले बनाउनु आँटेको, नभए त सधैँ आमाले बनाउनुहुन्थ्यो। आज चाहिँ म बनाउँछु। बिहान बिहान उठेँ, मुखसुख धोएँ। बिहान भन्नु के 5:30 भयो होला। भातको भाँडा, अब म भात बनाउँछु। साथीहरू पानी पनि बसाइदिएँ मैले यता। अनि म चाहिँ यता सब्जी काट्दैछु। आलु काटिसकेँ, फरसबिन, यो फरसबिन, त्यहाँबाट बहिनीले भेन्डी दिनुभएको छ। यो सबै काटेर सब्जी बनाइदिन्छु, मिक्स सब्जी। सब्जी छैन, यो फ्रेसबिन, यो चाकु म चाहिँ काट्दैछु। यस्तो छिल्नुपर्छ त्यहाँबाट यसलाई यसरी चिरा गरेर, यस्तो गरेर हेरेर यसरी काटेर। यता चाहिँ भेन्डी धुलाएर ल्याएँ, यसलाई काट्छु। साथीहरू सब्जी पनि काटिसकेँ, अब धुनु आएको। यता सब्जी अब पानी निकाल्नु पर्ने हुन्छ। हामीहरूको त टिभेल छैन नि त, पाइपबाट दिन्छ नि त पानी, त्यही चलाउँछ हामीले चाहिँ। पाइप छैन, यसरी धुनुपर्छ, जुम जुम पारेर धोएर खानुपर्छ। र साथीहरू सब्जी पनि धुलाएर ल्याएँ, बसाइ पनि सकेँ मैले। पाक्ने पनि बेला भइसक्यो, देखाउँछु तपाईँहरूलाई। मेरो सब्जी देखेर। र साथीहरू म चाहिँ भात खाएको, भात सब्जी पनि पाक्यो, भात पनि पाक्यो। यो मैले बनाएको सब्जी फारसबिन, आलु, बोडी, यता जिरे खुर्सानी, निमक, यो बोजूले दिनुभएको आलु, बोजूले दिनुभएको दाल। मैले चाहिँ बोजू घरबाट भात ल्याएको थिएँ, घरमा पनि त्यो बोजूले खा भन्नुभयो, खाएको मजाले। तेरो भात खाइसकेँ, थालबाटै धुन्छु अब म, बेसी छैन, बाउ बहिनीहरूले खाएको छैन। मैले चाहिँ फाँसै बजाइदिएको, उनीहरूले रोटी खायो नि त बिहानै, त्यही भएर खाएको छैन। म चाहिँ थालबाटी धोएर के काम चाहिँ गर्छु। साथीहरू भात पनि खाइसकेँ, थालबाटी पनि धोइसकेँ। आमाले यता टिका पनि लगाइदिनु भयो। अब यसको चुल बाटी दिनुपर्ने हुन्छ। छि कोची मुख पनि पो गर्छ त, यत्रो छुचुन्दाको जस्तै छ मुख। तेरो बहिनीको चुल बानिसकेँ, बाटी दिन्छु भन्ने थिएँ, तर मेरो दिमागमा अर्कै त्यो आयो, अनि त्यही भएर अर्कै बानिदिएँ मैले। यता नानी यस्तो गर्दैन, त्यस्तो होइन। वा एक नक्कली छ नि यो, नक्कली एक नम्बरको। त्यो अब चाहिँ म चाहिँ बाख्राको खोर सफा गर्छु। यता छ झाडु, यता छ बाख्राको खोर। यसो म अब यता पस्नुपर्ने हुन्छ। ए यसरी यसरी बढालेर सुई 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 एके बारमा दुईटा बाख्राको गु त हो, दुईटा बाख्राको गु सफा गरिसकेर त्यो बाख्राको खोर सफा गरिसकेँ मैले, सफा गरिसकेँ। अब बाहिर निस्किनु पर्ने हुन्छ। सुँगुरलाई त कस्तो दाना त हर्यो, मोटो हुन्छ यो खाएर। त्यो हामी चाहिँ सबैजना मिलेर आम लिनु गएको चटनी हाल्नुको लागि। ला ला ला
Hello guys, I am going to Amline.
के लिने अरे? साथीहरू गरमले मऱ्यो, आमको गाछ पनि पुग्न आँट्यो। तपाईँहरूलाई म हामीहरूको छेउको पहाड देखाउँछु ल। ल हामीहरूको आम लिने पार्टी, डुमेनीहरू, ए डुमेनीहरू, ए डेउडीहरू। गाउँको नदी कस्तो राम्रो, साह्रै गाह्रो पऱ्यो यस्तो जङ्गलको बिचबाट जानुपर्छ यी नदीको सामने। वाह यस्तो जङ्गलको बिचमा यता पनि जङ्गल, यता पनि जङ्गल, यता मान्छे, भगवान्। आजसम्म पुगेको छैन, एक घन्टा हुनु आँटिसक्यो हिँडेको। त्यो आमको गाछ पनि आइपुगिसक्यो, आमै छैन भन्दैछ, रुनु पो मन लाग्दैछ। यस्तो गरममा हिँडेर आइयो, भरे आम भेटेन भने त बिजोक। आधा घन्टाको रास्ता, एक घन्टाको रास्ता यत्तिकै हिँडेको, लस, एनर्जी लस। आमको गाछ, यो चाहिँ आमको गाछ हो। आमको गाछ आइपुग्यो तर आमै नरहेछ। के गर्नु, चटनी हाल्नुको लागि लिएर जाने पुरा यत्रो यत्रो ठुलो झोला बोकेर आएको, आमै नरहेछ। झोला देखाइदिए त। कति लिएर जाने, ढुङ्गा लिएर जान्छस् अब? आमा दुईटा आमको बोटमा चाहिँ आमै छैन, पत्तै मात्रै छ। उता आमाले झार्नु हुँदैछ, नदीको सामने रहेछ नि त, भाइहरूले झार्दैछ, भेटेको छैन।
मेरो आमको चटनी खाने नसिबमा नभए पनि यो चाहिँ खानु पाइयो।
म पनि खानु पाइयो।
आम पनि सिलासाङ्लो खोजेर भेट्यो, भेट्दैन भेट्दैन भनेको त सिलासाङ्लो खोजेर भेट्यो। ए यता छ, यत्रो यत्रो रहेछ के। आमको चटनी हाल्नु नपाए पनि चटनी त खानु पाउँछ नि त। भातसँग मजाले मलेर तातो तातो भातसँग दुईटा मात्रै ठुल्ठुलो पाएछ नि। बेलुका चटनी खान्छु त्यो देखाउँछु ल। मेरो आम साम टिपेर घर फर्केको, आमै भेटेन, यत्रो भेट्यो 5-6 वटा 10-12वटा। ए दुई कसैले दुईवटा झोला कसैले एउटा झोला लिएर आएको थियो, यत्रो ठुल्ठुलो एउटा पनि भेटेन। अब घर फर्केको सबैजना घर पुगेर भेट्छु ल। त्यो हामीहरू घर आइपुगे, आम लिएर पनि आइपुगे, गलेर खत्तम, गरमले फाताक फुतुक लाथाक लुथुक भयो। साथीहरू बेलुकाको भात सब्जी गर्ने बेला भयो। यता भात उम्लिँदैछ, यता फर्सीको मुन्टा केलाउँदैछ आमा, म केलाउँछु, त्यहाँबाट म पकाउँछु आलु फर्सीको मुन्टा भुर्चिदिन्छु, त्यहाँबाट मजाले खान्छु। गाइस आज हाम्रो घरमा घरमौरी काट्दैछ, घरमौरी फुपाले काट्नु हुँदैछ। यता बाले चाहिँ छ कि छैन, भाडा लिएर आउनुभएको छ। यी बाको टी सर्टमा साथीहरू रस चाहिँ दह्रो रहेछ।
यसो गरी धरिदेऊ न। खै धरिदेऊ त।
वाह,
रम खाएर अन्त टोक्छ त अनि।
रम खाएर जानुहुन्न कि बास? म रम खाउँछु।
छोड्न त्यहाँ।
मैले रम खाएको छु अरे।
खै फेरि खोर्सानी। जाऊ हरा त।
रस खाने मान्छेहरू गाइस, आमामामा।
Hello guys. Hello guys. Hello guys. Hello guys. Hello guys.
साथीहरू काटी पनि सके, दह्रो रहेछ, म त खाँदैछु फेरि। ल साथीहरू मौरी पनि खाएर आएँ, अब भात खानुपर्ने हुन्छ। मौरी पनि खाएँ, अलिकति मोटाएर पनि आएँ। म चाहिँ मोटाइनँ, मेरो हात चाहिँ अलिकति मोटाएर पनि आयो है। हात चाहिँ अलिकति मोटायो, आया दुख्दैछ नि तिनटै उङ्लीमा, फास एउटामा, फास यसमा यसमा यसमा, तिनटामा टोकिदियो नि हौ। आम्मामामा साला, अघि फुल्लिएको थिएन, अहिले त अलिअलि फुल्लिएर त माथि पनि आउनु थाल्यो। मान्छे त मोटाएको होइन, हात चाहिँ मोटायो अलिकति। मौरीको रस खाएर अलिकति हात चाहिँ मोटायो, केही छैन। ल साथीहरू अब चाहिँ म चाहिँ भात खान्छु ल। फर्सीको मुन्टा आलु, यता आमको चटनी, अघि ल्याएको आमको चटनी। ल ल साथीहरू भात सात खाइसकेँ, नुहाइधुवाइ पनि गरेँ। अनि मेरो हात यता देख्न सक्नुहुन्छ कत्रो फुलिएको छ अघिको भन्दा बेसी। यसलाई यो भिडियो कस्तो लाग्छ के लाग्छ राम्रोसँगले हेर्नु होला। अनि सबैजनालाई बाई बाई, गुड नाइट।